साउन महिनाको कृष्ण पक्षदेखि शुक्ल पक्षको तेस्रो दिनसम्म साउने डोला पर्व रानाथारु समुदायमा धुमधामका साथ मनाइन्छ। गाउँमा सबैलाई पाइक पर्ने ठाउँमा पिङ हाल्ने र दिनभरि व्रत बसी साँझ नजिकै नदीमा गई पूजा गरेर यो पर्व धुमधामका साथ मनाउने गर्दछन्। बर्खामा खेतीपातीको काम सकेपछि फुर्सदको समयलाई सदुपयोग गर्न तथा मनोरञ्जनको प्रमुख माध्यमका रूपमा रानाथारु समुदायमा साउने डोला पर्व मनाइन्छ। राणा समुदायमा यस पर्वलाई तीज पनि भन्ने गरिन्छ। साउन महिना लागेसँगै तीजका लागि विभिन्न मिठा खानाका परिकारहरू बनाउन सुरु गरिन्छ। साउने डोलाको अन्तिम दिन अर्थात् तीजको दिन साउने डोलामा रहेको डोरीको मुख्य गाँठो अर्थात् मुरिया काटेर पूजा गर्ने र सोही दिन नजिकको खोलानालामा गई विवाहित महिलाले 7 र अविवाहितले 5वटा झुर्की कुशको गाँठोमा पूजा गर्ने गर्छन्।
अब ऐसे है कि जा हमरो पहले से चालू है पुरखाती, सबसे बड़ो त्योहार हमरो जो है राणा समाज में सामन को होता है। अब बूढ़ी बुढ़िया कोई अपनो बहनिया होत, कोई की दीदी होत है, वे उनके लात हैं हर सामन में।
सामन डोला में तीज में पूरी पकात हैं, गुलगुला खजुरिया और सिमही और डोला डोल के छिरायात।
भैया भतीजन के ऊपर व्रत रहत हैं, तब व्रत खोलत हैं संझी पहरन। में जात हैं नरवा में पोहान के झुड़की होना सेमही ले जाए हैं, पूरी ले जाए हैं, गुलगुला ले जाए हैं।
यस समुदायमा साउने पिङलाई धार्मिक रूपमा पनि महत्त्वपूर्ण स्थान दिने प्रचलन छ। साउनको कृष्ण पक्ष समाप्ति भएपछि सुरु भएको शुक्ल पक्षको तेस्रो दिनलाई साउने डोलाको अन्तिम दिन मानिन्छ। साउने पिङको अन्तिम दिनमा रानाथारु समुदायले तीजको व्रत बस्ने गर्छन्। तर यस व्रतमा महिलाले आफ्नो श्रीमानका लागि नभएर भाइ भतिजाको सुस्वास्थ्य तथा दीर्घायुको कामनाका लागि पानी समेत नखाने प्रचलन रहेको धनगढी देवरियाका भलमंसा जगन्नाथ राणाले बताउनुभयो।
आपन के जात में सब थरुनिया का कहत हैं बैयर की, ले गंगा मैया मेरे भैया भतीजे के उम्र पूरी हो गए। जाना कहन पड़ता है तीज के बारे में। तीज के बारे में का कहन पड़ता है कि बेहे मैया मैया मेरे भैया भतीजन की जैसी जा गंगा की लहर बढ़ता है, उसी मेरे भैया भतीजन की मानो की जोड़ी उम्र पूरी होवे करके जा झुड़की की सिरान की नियम।
नयाँ पिँढीका युवाहरूलाई पनि यो पर्वको महत्त्व बुझाइराख्नुपर्छ भन्ने बारे पनि रानाथारु समुदाय सचेत देखिन्छ। त्यसैले साउने डोला पर्वको संरक्षणका लागि समुदायमा विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्नुपर्ने र संस्कृति बचाउ अभियानमा लाग्नुपर्ने रानाथारु अगुवा छोटेलाल राणाको भनाइ छ।
अलिकति ध्यान दिइदिएको भए, अलिक कति सपोर्ट दिइदिएको भए, अब प्रत्येक निकायमा संरक्षण गरिदिएको भए त्यसको छुट्टै विकासको लागि त्यो सँगसँगै विकासमा पनि सपोर्ट पुग्छ। त्यसैले यसमा बाह्य स्रोत सरकारबाट पनि अलि ध्यान आकर्षण भइदिएको भए राम्रो हुन्थ्यो मलाई लाग्छ।
पछिल्लो समय कामको व्यस्ततासँगै आधुनिक मनोरञ्जनका साधनलाई अँगाल्न थालेपछि पर्व लोप हुन सक्ने भन्दै संरक्षणका लागि लाग्नुपर्ने आवाज रानाथारु समुदायभित्रै उठ्न थालेको छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।